अन्डालाई चाहिँ तपाईँले प्लेटमाथि राखेर, थालीमाथि राखेर चाहिँ फनफनी घुमाउनु भएको थियो कि?
हजुर हजुर। मैले त्यो अन्डा योभन्दा 4-5 वर्ष अगाडि चाहिँ नि मन्त्रालय घुमाउँदाखेरि त्यो चाहिँ शक्ति भनेको यो हुन्छ है, यो तरिकाले चलौँ सत्यता चिनौँ भन्ने खालको हिसाबले देखाएको हो खासमा त्यो चाहिँ।
हजुर हजुर
जस्तै त्यो पनि बिरामी आउँदाखेरि कुन बिरामी हानबान लागेको छ भने घुम्ने मात्रै होइन, त्यो उडेर पनि जाने हुन्छन् होइन।
हजुर। ए अन्डा उडाइदिन नि सक्नुहुन्छ?
त्यो उडेर पनि जान्छन् हानबान हो भने होइन।
हजुर
जस्तै मैले होइन कि हामीले चाहिँ देवी देउराली पूर्व पश्चिम उत्तर दक्षिण कहाँको चाहिँ नि हानबान हो त अब चाहिँ नि भनेर यो लोकल अन्डामा सर्देऊ भनिसकेपछि चाहिँ नि मैले गर्ने होइन कि भगवान्लाई चाहिँ नि त्यहाँ पुकारिसके पछाडि चाहिँ नि त्यो त्यहाँ फुट्न पनि सक्छ, उड्न पनि सक्छन्, गुड्न पनि सक्छन्।
हजुर हजुर हजुर। तपाईँले पुकार्ने। हजुर।
त्यो भनेको चाहिँ देवी देवताको चाहिँ नि शक्ति हो, त्यसरी चाहिँ नि गर्ने हो खासमा।
ए अन्डा भनेपछि तपाईँको जस्तो घुमाएको त हामीले देख्यो होइन, कुनै कुनै अन्डा त आफै पड्किन्छ भनेपछि तपाईँहरूले ढ्याङ्ग्रो ठोक्दा ठोक्दै पड्किन्छ, कुनै चाहिँ उड्दिन्छ।
हजुर हजुर हजुर। पड्किन्छ, त्यो सामान पनि हुन्छ। हजुर हजुर हजुर, एकदम एकदम उड्दिन्छ। हजुर।
उडेर कहाँ जान्छ गुरु? यता यतै घुम्छ कि अथवा स्वाट्टै के अरे धरती नै छाडिदिन्छ कि?
यो त्यो चाहिँ यदि त्यो बान हो भने चाहिँ त्यो बान फिराउनलाई यहीँ जान्छ भन्ने होइन है, जसले को बान हो उता फिरेर जाने हुन्छ। जस्तै मणि पनि के हुन्छ भने फुकाउन जाने भने पागल हुन्छ भनेको चाहिँ त्यो सही हो।
हजुर हजुर
किन सही हो भने फुकाउँदा त जस्ता तस्तै भइहाल्यो, त्यसलाई फुकाउने होइन।
हजुर
अब तपाईँले यो काम गरिदिनु, तपाईँलाई म यो दिन्छु भनेर गुरुलाई चाहिँ नि त्यहाँ न रेखिदिन्छु भनेको छ कि न भेटिदिन्छु भनेको छ कि।
हजुर हजुर
अनि मणिको चाहिँ काम भइसकेपछि चाहिँ बलि पूजा चढाउनु पर्ने हुन्छ। बलि पूजा भने ठुलो पूजा केही होइन, कुखुरा अथवा केही त्यहाँनिर चढाउनु पर्ने हुन्छ।
हजुर। पहिला के पुकारेको छ, के दिन्छु भनेर कबुल गरेको छ, त्यही दिनु पर्यो होइन?
हजुर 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 हजुर। त्यो यदि दिएन भने यो चाहिँ फेरि वास्तविक त धामीहरूलाई मात्रै थाहा हुन्छ।
हजुर
यदि दिएन भने त्यो चिज है, त्यो धामीले मासु खानलाई पनि होइन, यदि त्यो समयमा त्यो दिएन र वीर मसान जग्गाको छ भने चाहिँ हामीले औँला काटेर भोगसम्म पनि दिनपर्ने हुन्छ त्यो वीर मसानबाट चाहिँ।
हजुर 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 हजुर
अनि त्यो भएपछि चाहिँ फलानुको राम्रो गरिदिनु भयो भगवान् भनेर सदाको लागि राम्रो होस् भनेर चाहिँ त्यो चढाउने हो।
हजुर
र फुकाउन पर्ने मन्त्र चाहिँ कस्तो हुन्छ भन्नु होला भने त्यो चाहिँ केही समय पछि चाहिँ 9 महिना पछाडि चाहिँ नि त्यो फुकाउन यदि फुकाएन भने चाहिँ नि अलिकति माइन्डमा क्र्याकहरू आउने, अनि टोलाउने लोलाउने र एक्लै बस्न मन लाग्ने होइन, परिवारको कुराहरू सुन्न मन नलाग्ने होइन, हो यस्तो यस्तो चाहिँ हुन्छ।
हजुर हजुर हजुर।
मनीले चाहिँ नि डिप्रेसन जस्तो एकदम त्यही पुऱ्याउँछ होइन।
डिप्रेसन जस्तो एकोरो। ए तपाईँलाई आउन चाहिँ बाण हान्न नि आउँछ, चलाउन सक्नुहुन्छ?
सकिन्छ त्यो ऊ होइन, कुन कर्म गर्ने भन्ने हुन्छ। अब शक्ति कर्मकी देवी रक्ति हुन् भने वशीकर्मकी देवी सरस्वती, महारानीको भद्रकाली र उच्चाष्टन गर्ने दुर्गा देवी।
हजुर
र महारानीको भद्रकाली कुन काम गर्दा जस्तै जुन वृक्ष रोपे उसको फल पाउने हो र राम्रो रोपे राम्रै फल पाउने हुन् र नराम्रो रोपे हामीले भोलि पर्सि बाउ बाजेदेखिबाट चाहिँ नि राम्रै फल रोपेर हामी यो ठाउँसम्म छौँ भने हामीले पनि राम्रो फल रोप्यो भने छोरा नाति हामीभन्दा पनि माथि पुग्न सक्ने हुन्छन्।
हजुर। छोरा नाति। हजुर सक्छन्,
र नराम्रो फलको वृक्ष रोपेको छ भने भोलिको दिनमा त्यही फलले नै असर गर्ने हुन्छन् होइन, मासिँदै जान्छन् होइन।
मासिँदै जान्छ, नासिँदै जान्छ।
हो त्यो हो। र हामीले भने चाहिँ उद्धार गर्ने कामहरू हो होइन।
हजुर
अहिलेसम्म उद्धार पनि भइराखेको छ बिरामीको, जस्तै पनि विश्वास गरेर आउनु भएको छ भने सम्भव पुरै छ होइन।
हजुर हजुर। दर्शकबिन, यति बेला हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ कालीराज झाँक्री गुरु। कार्यक्रममा स्वागत छ।
नमस्ते,
के छ गुरु, धेरै पछि भेट भयो हाम्रो है।
मेरो एकदम ठिक छ हजुरहरूको जुन आशीर्वादले र भक्तजनको आशीर्वादले एकदम राम्रो छ, आराम कुशलै छु।
कतिको तपाईँका अब यसो टिकटकतिर हेर्दा, फेसबुकतिर हेर्दा होइन, तपाईँको राम्रै चहल पहल देखिन्छ होइन, कतिको भक्तजनहरू तपाईँको मा आएर चाहिँ सन्तुष्टि हुनुहुन्छ र कति आइरहनु भएको छ?
मेरोमा चाहिँ मलाई पुग्दो होइन, मलाई विश्वास गर्नुहुने पूर्व मेची पश्चिम महाकाली होइन, जस जताततै हुनुहुन्छ, कति प्राय मेरो केन्द्रमा आएर नि उपचार गर्नुहुन्छ भने कति प्राय मेरो विश्वासले फोनमा पनि गरिराख्नु भएको छ।
हजुर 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 हजुर
र काम्नी छोप्नी, घर परिवार सम्बन्ध बिग्रेको, दिन दशा ग्रहले कति प्राय काम रोकेको, यिनीहरू चाहिँ हेराउने कोराउनेदेखि सबैजना चाहिँ जस अहिलेसम्म आउनुभएको छ भनौँ।
हजुर।
तपाईँले ठ्याक्कै अब यसो भनिरहँदाखेरि हैन, जस्तो कि धेरै धामी झाँक्रीहरूले अहिले देखिन्छ के हैन, फोनमै भिडियो कलमै मन्त्र गर्ने, फुक्ने हैन, फोटोमा फुक्ने गरेको देखिन्छ क्या गुरु हैन।
हजुर हजुर।
यो चाहिँ खास के हो? यसरी फुक्दा पनि निको हुन्छ नै? यो तपाईँहरूको विद्यालय यो निको बनाउँछ नै?
यो एक त यसमा विश्वास पनि हुनुपर्छ र अर्को कुरा चाहिँ जस्तै नाम चाहिँ सही नाम हुनुपर्छ हैन।
हजुर हजुर,
अब जस्तै भनौँ न अब कति प्राय त जस हामीभन्दा नि टाढा हुनुहुन्छ, कति प्राय पैसाको अभाव अब अथवा पैसै भए त नि आउन नसक्ने अवस्था टाढा पनि भएको कारणले चाहिँ नि भिडियो कल अथवा फोटोमा चाहिँ नि हामीले फुल फोटोमा चाहिँ नि हामीले यहीँबाट उपचार गर्दा पनि लागेको पनि छ, लाग्छ हैन।
अवस्था बन्नुहुन्छ। हजुर हजुर हजुर,
त्यसमा कुनै अब जुन नलाग्ने भन्ने चाहिँ हुँदैन, लाग्छ।
लाग्छ।
हजुर हजुर हजुर
जति टाढाबाट भए पनि आवाज सुन्नु पर्यो त्यसको हैन, अनि त्यसपछि फोटो देख्नु पर्यो अथवा भिडियो कलमा पनि हुने भयो।
हजुर हजुर, फोटो नामबाट। हजुर हजुर हजुर, एकदम एकदम।
अनि के छ गुरु, जसरी यसरी भिडियो कलमा हैन, कति मान्छेहरूले त यसो पनि भन्छन् कि यो फोटोमा फुक्ने भिडियो कलमा फुक्ने भनेको हैन एउटा झाँक्रीले एउटा चाहिँ गरिखाने बाटो मात्र हो पनि भन्छन् के मान्छेहरूले।
हजुर, यो यस्तो छ, यसमा एक त त्यो पनि भएको छ र अर्को कुरा चाहिँ के छ भन्दाखेरि एउटा विश्वास पनि हो र अर्को कुरा चाहिँ हामीले के हो भन्दाखेरि एउटा स्वयं शिव शङ्कर भगवान मान्छेको शरीरमा आउने होइन, हामीले चाहिँ भगवान फलानुलाई चाहिँ नि यो गरिदेऊ, यो नक्कलमा हामीले जगाउँदाखेरि सकालमा चाहिँ नि फलानुलाई यो सम्मान गरिदिनु भनेर चाहिँ नि हामीले चाहिँ नि नाम प्रार्थना कुन कामको लागि कुन भगवान भन्ने हुन्छ त्यो भगवान जपेर चाहिँ नि हामीले गरिदिने हो, नहुने भन्ने हुँदैन।
हजुर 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 हजुर, हजुरहरूले पनि भनेपछि पुकारिदिने मात्र हो हैन?
हजुर, पुकारिदिने, हामीले चाहिँ नि पुकारिदिने।
तपाईँहरूको शिरमा चढेको जुन देवी देवता हुनुहुन्छ उहाँलाई साँची राखेर चाहिँ उहाँको चाहिँ यस्तो यस्तो समस्या छ भनेर तपाईँहरूले भगवान समक्ष पुर्याइदिने काम हो हैन?
हजुर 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 हजुर, एकदम एकदम एकदम।
अब त्यसमा विश्वासको कुरा हो, कतिसम्म सक्सेस हुन्छ कतिसम्म हुँदैन भन्ने कुरा।
हजुर, एकदम एकदम एकदम। हजुर हजुर।
अनि के छ गुरु, कतिको रिजल्ट राम्रो आइरहेछ? जस्तो कि तपाईँले जतिलाई उपचार गर्नुभयो यो विधिबाट हैन, कतिको सन्तुष्टि हुनुहुन्छ?
अब यो यस्तो छ यसमा, किनभने म मात्रै जान्ने र मैले गरेको मात्रै काम भएको छ पनि म भन्दिनँ, कति प्रायको फेल पनि भयो होला।
हजुर
तर यसमा के हुन्छ भने कालीराज भनेर सम्झेर आउने बिरामीलाई चाहिँ नि विश्वास गर्नुभयो भने जस हस्पिटलको व्यथा त हस्पिटल व्यथा त म सक्दिनँ, विश्वास गरेर आउनुभयो भने त्यो 100मा 100 मैले छोइसी ओके भनेको काम एक दिन भने दुई दिन लाग्ला, तर त्यो चाहिँ म 100मा 100 गरिदिन्छु र पनि गरिराखेको पनि छु होइन।
हजुर हजुर, धोका हुँदैन। हजुर
नहुने भन्ने हुँदैन। जस्तै कति प्रायः चाहिँ कस्तो हुनुहुन्छ भने धामी झाँक्री धेरै चालेर हिँड्नुहुन्छ, त्यो त्यस्तोको चाहिँ काम हुँदैन, किनभने हामीलाई थाहा पनि हुन्छ।
हजुर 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 हजुर,
अब जस्तै ए हुन्छ कि हुँदैन भने जस्तो कहिले कसलाई देखाउने कहिले कसलाई देखाउने भयो भने चाहिँ त्यो हुँदैन।
योभन्दा यो खतरा, योभन्दा यो खतरा भन्ने जस्तो हैन?
त्यो चाहिँ जति नै खतरालाई लाए पनि हुँदैन होइन, एउटा विश्वास चाहिँ गर्नुपर्ने हुन्छ त्यो छ।
विश्वासको कुरा हो, विश्वास गर्नु पर्यो हैन?
हजुर, एकदम एकदम।
विश्वास गरेपछि नहुने कुरा केही छैन भनिन्छ, विश्वासले संसारै अडेको छ हैन?
हजुर, केही छैन। हजुर हजुर, एकदम एकदम एकदम।
अनि गुरु जस्तो कि अरू अन्य कामहरू जस्तो कि तपाईँले हैन, योभन्दा अगाडि हामीले एउटा भिडियो सायद 2-3 वर्ष अगाडि नै हैन, अन्डालाई चाहिँ तपाईँले प्लेटमाथि राखेर थालीमाथि राखेर चाहिँ फनफनी घुमाउनु भएको थियो कि?
हजुर हजुर, एकदम एकदम। हजुर हजुर। मैले त्यो अन्डा योभन्दा 4-5 वर्ष अगाडि चाहिँ नि मन्त्रालय घुमाउँदाखेरि त्यो चाहिँ शक्ति भनेको यो हुन्छ है, यो तरिकाले चलौँ सत्यता चिनौँ भन्ने खालको हिसाबले देखाएको हो खासमा त्यो चाहिँ।
हजुर हजुर
जस्तै त्यो पनि बिरामी आउँदाखेरि कुन बिरामी हानबान लागेको छ भने घुम्ने मात्रै होइन, त्यो उडेर पनि जाने हुन्छन् होइन, त्यो उडेर पनि जान्छन् हानबान हो भने होइन।
हजुर, ए अन्डा उडाइदिन नि सक्नुहुन्छ? हजुर
जस्तै मैले होइन कि हामीले चाहिँ देवी देउराली पूर्व पश्चिम उत्तर दक्षिण कहाँको चाहिँ नि हानबान हो त अब चाहिँ नि भनेर यो लोकल अन्डामा सर्देऊ भनिसकेपछि चाहिँ नि मैले गर्ने होइन कि भगवान्लाई चाहिँ नि त्यहाँ पुकारिसके पछाडि चाहिँ नि त्यो त्यहाँ फुट्न पनि सक्छ, उड्न पनि सक्छन्, गुड्न पनि सक्छन्।
हजुर हजुर हजुर, तपाईँले पुकार्ने। हजुर,
त्यो भनेको चाहिँ देवी देवताको चाहिँ नि शक्ति हो, त्यसरी चाहिँ नि गर्ने हो खासमा।
ए अन्डा भनेपछि तपाईँको जस्तो घुमाएको त हामीले देखियो हैन, कुनै कुनै अन्डा त आफै पड्किन्छ भनेपछि तपाईँहरूले ढ्याङ्ग्रो ठोक्दा ठोक्दै पड्किन्छ, कुनै चाहिँ उड्दिन्छ।
हजुर हजुर हजुर। पड्किन्छ, त्यो सामान पनि हुन्छ। हजुर हजुर हजुर, एकदम एकदम उड्दिन्छ। हजुर,
उडेर कहाँ जान्छ गुरु? यता यतै घुम्छ कि अथवा स्वाट्टै के अरे धरती नै छाडिदिन्छ कि
यो त्यो चाहिँ यदि त्यो बान हो भने चाहिँ त्यो बान फिराउनलाई यहीँ जान्छ भन्ने होइन है, जसले को बान हो उता फिरेर जाने हुन्छ एकदम। त्यसले त्यो हतियार भएर जाने हुन्छन्।
हतियार भएर जान्छ कि त्यो के हो गुरु? हजुर
जस्तै अब हामीले चाहिँ नि हामी केही जान्दैनौँ, जो बान जसरी आएको छ सही बान फिराइदेऊ भगवान भनेर हामीले भगवानलाई पुकारिसके पछाडि जो बान आयो सही बान फिराइदेऊ, हामीले चाहिँ नि बान छोड्दैनौँ।
हजुर हजुर।
किन छोड्दैनौँ भने हामीलाई उसले जिस्काएको छैन भने उसलाई हामीले बान छोड्न मिल्दैन होइन।
हजुर।
अनि जब हामीलाई बान आयो भने अनि मात्रै त्यो बानलाई फिराउन सकिन्छ र मिल्छ।
हजुर। ए तपाईँहरूलाई पनि बाण आउँछ है?
बान आउँछ र पनि
तपाईँलाई चाहिँ अहिलेसम्म आएकै छैन गुरु?
अब धामी काम गरेको धेरै वर्ष भयो, अब अहिलेसम्म चाहिँ आँट गरेको छैनन्, किनभने कोही कसैले गर्न खोजे तापनि हाम्रो अगाडि पनि थाहा हुन्छ होइन।
हजुर।
त्यही भएर हामी सचेत हुन्छौँ। कोही कसैको बान आएर चाहिँ नि अहिलेसम्म चाहिँ कालीराजलाई लागेको पनि छैन होइन।
हजुर।
अब खासै काठमाडौँतिर बान हान्न सक्ने धामीहरू पनि खासै छन् जस्तो मलाई लाग्दैन पनि होइन, छैनन्।
छैनन्।
किनभने बाउबाजे पुरानो हिमाल तिमालतिर भनौँ न मधेसतिर चाहिँ हुनुहुन्छ होला, म किनभने उहाँहरूलाई चाहिँ सम्मान गर्छु।
गुरु यो तपाईँले बाणको कुरा गरिरहँदाखेरि होइन धेरै मान्छेलाई थाहा नहुन सक्छ होइन, यो ठ्याक्कै बाण भने चाहिँ के हो र यो हानेपछि होइन मान्छेलाई के हुन्छ?
हजुर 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 हजुर।
अब बाण भनेको न धनुष जस्तै सिधै मुटुमा गएर गोपिने हो कि?
नै यो यस्तो छ, के छ भन्दाखेरि यो विधि मन्त्र भनेको छुट्टै हुन्छ, तन्त्र छुट्टै हुन्छ, विधि छुट्टै हुन्छ, तर चलाउने धामीले नै हो।
हजुर। हजुर।
अर्थ छुट्टै हुन्छ र त्यसको भनौँ अखर छुट्टै हुन्छ। भनेको जस्तै अब बान कस्तो हुन्छ भन्नु होला भने यहाँ मन्त्र त भन्ने कुरो भएन, तर जस्तै हामीले कुन बान छोड्ने त, अब हावा बान छोड्ने कि धागो बान छोड्ने कि अर्जुन बान छोड्ने कि नेत्र बान छोड्ने कि भने जस्तो कुन बान छोड्ने, बिजुली बान छोड्ने कि भने जस्तो चाहिँ नि बान हुन्छन्।
हजुर।
अब जस्तै अब सबैभन्दा डेन्जर बान भन्ने त अब जस्तै कति प्राय अरिङ्गाल बनेर पठाउँछन्, कति माउरी बनाएर पठाउँछन् होइन।
सबैभन्दा डेन्जर बाण चाहिँ कुन हो गुरु? जस्तो कि ए अरिङ्गलले टोकिदिन्छ।
अब जस्तै तपाईँले भन्नुभयो नि त्रिशुल बान, त्यो भने चाहिँ के हुन्छ भने धनु बाण भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ कति प्राय चाहिँ नि ल फलानाको चाहिँ नि मुटु भनेर चाहिँ नि त्यो मुटुमा गएर लाग्यो भने चाहिँ त्यो चाहिँ धेरै डेन्जर बान हुन्छ।
हजुर। फत्रकै हुन्छ।
त्यो चाहिँ अब सबैभन्दा वीर मसान पनि डेन्जर हो, तर वीर मसान भन्दा पनि सिकारी भूमि र देवीको बाण चाहिँ जो कोही धामीहरूले फिराउन सक्दैनन्। किन सक्दैनन् भने हतपत लाग्दा पनि लाग्दैन, यदि लागिहाल्यो भने चाहिँ त्यो चाहिँ सिकारी भूमिको बाण चाहिँ धेरै डेन्जर हो। त्यो हो सिकारी भूमिको चाहिँ।
हजुर। सिकारी बाण चाहिँ त्यस्तो बाणले चाहिँ कुनै पनि धामी झाँक्रीले यदि बाण हान्यो भने चाहिँ कुनै पनि व्यक्ति ठाउँको ठाउँ बिमारी हुन्छ अथवा ज्यानै जान पनि सक्छ समयमा उपचार पाएन भने।
हजुर हजुर। बिमारी त्यो बेलामा थियो र अहिले चाहिँ बिरामीसम्म हुने हो। ज्यान जाने भने चाहिँ हिजो 6 दिनको 6 दिनमा चित्रकारी भावीले के लेखेको छन् त्यो भाव कसैले मेट्न सक्दैनन्। त्यो भावमा चाहिँ के छ, हामीले चाहिँ गर्ने भनेको बान भन्दा पनि हामीले चाहिँ उद्धार गर्ने हो खासमा हो।
हजुर।
कोही कसैलाई मार्छु र जानेको छ भन्दैमा कोही कसैलाई बान हान्छु भन्न मिल्दैन र त्यो दिँदैन।
त्यो तपाईँहरूको धर्मले दिँदैन। हजुर।
एक थप्पड हान्यो भने सहिन्छ, दुई थप्पडमा सहिन्छ, तीन थप्पडमा त्यसको विकल्पहरू हुन्छ, तर डाइरेक्ट बान हान्न मिल्दैन।
हजुर। हजुर।
मलाई म भरिकै सुन पैसा ल्याएर दिए पनि होइन, ल फलानालाई मारिदिएँ मबाट, त्यो हुँदैन।
हजुर।
बरु उद्धार गर्नेपट्टि चाहिँ जाने हो होइन।
ए तपाईँलाई आउन चाहिँ बाण हान्न नै आउँछ, चलाउन सक्नुहुन्छ?
सकिन्छ, त्यो ऊ होइन। कुन कर्म गर्ने भन्ने हुन्छ। अब शक्ति कर्मकी देवी रक्ति हुन् भने बसी कर्मकी देवी सरस्वती, महारानीको भद्रकाली र उच्चाष्टन गर्ने दुर्गा देवी र महारानीको भद्रकाली कुन काम गर्दा जस्तै जुन वृक्ष रोपे उसको फल पाउने हो र राम्रो रोपे राम्रै फल पाउने हुन् र नराम्रो रोपे हामीले भोलि पर्सि बाउ बाजेदेखिबाट चाहिँ नि राम्रै फल रोपेर हामी यो ठाउँसम्म छौँ भने हामीले पनि राम्रो फल रोप्यो भने छोरा नाति हामीभन्दा पनि माथि पुग्न सक्ने हुन्छन् र नराम्रो फलको वृक्ष रोपेको छ भने भोलिको दिनमा त्यही फलले नै असर गर्ने हुन्छन् होइन, मासिँदै जान्छन् होइन।
हजुर। हजुर। छोरा नाति। हजुर। सक्छन्। मासिँदै जान्छ, नासिँदै जान्छ।
हो त्यो हो। र हामीले भने चाहिँ उद्धार गर्ने कामहरू हो होइन।
हजुर।
अहिलेसम्म उद्धार पनि भइराखेको छ बिरामीको, जस्तै पनि विश्वास गरेर आउनु भएको छ भने सम्भव पुरै छ होइन, किनभने सम्भवहरू पुरै नै छन् र विश्वास गरेर धेरै धामी झाँक्रीहरू नै भनौँ न चाल्दै हिँड्नेको चाहिँ काम भएको हुँदैन पनि होइन, भएको पनि छैन होला।
हजुर। हजुर। हजुर।
यस्तै यस्तै छ भनौँ अहिलेसम्म।
तपाईँको जस्तो कि अघि हजुरले भन्नुभयो बाणको कुरा गर्नुभयो होइन, अनि अब जस्तो यहाँ तपाईँको यो उसमा हेर्दाखेरि यहाँ फोटोहरू हेर्दाखेरि पुरै धागोले बाँधेको अवस्थामा होइन, सम्भवतः यो फोटोबाट नै तपाईँले पूजा गर्नुभयो होला अथवा चाहिँ उपचार गर्नुभयो भनौँ न होइन, तपाईँहरूको भाषामा तान्त्रिक विधिबाट।
हजुर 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 हजुर
अनि यो जस्तो कि अहिले एकदम धेरै भाइरल भइरहेछ कि होइन, मोहनी भन्ने चाहिँ मोहनी लगाइहाल्ने, मन फर्काइहाल्ने, पछि लाग्ने बनाइहाल्ने भन्ने खालको एकदम भाइरल भएको छ क्या होइन।
हजुर हजुर हजुर।
झाँक्रीहरूले यस्तो पनि गर्न सक्छन्।
गुरु?
यो यस्तो छ, यो मोहनीमा चाहिँ के छ भन्नु होला भन्दाखेरि यसमा स्पष्ट भन्नुपर्दाखेरि मनी नलाग्ने भन्ने हुँदैन, 100मा 100 लाग्छ।
हजुर। हजुर। हजुर।
र मनीको पनि केही विशेष छ।
विशेषताहरू छ हजुर।
र जस्तै भर्खर हिँडेको केटीलाई लगाउँछु अथवा भर्खर हिँडेको बाटोमा हिँडेको केटालाई लगाउँछु भन्दा त्यो सम्भव छैन, जब लाग्दैन, लाग्छ तर त्यो गर्नु राम्रो होइन, होइन, उचित होइन।
हजुर। हजुर। त्यो सम्भव छैन, लाग्दैन। हजुर। हजुर।
र मनी, यो मनी नै अहिले बान भन्नुभयो नि तपाईँले, मनी नै बान हो।
पाप हो।
कसरी हो कसरी भन्दाखेरि जाने मनी र नजाने बान भनेको मतलब कस्तो भन्नु होला भने, जस्तै 2-4 वर्ष रिलेसनसिपमा बसेर चाहिँ नि पैसा खाइदियो केटा या केटीले पैसा खाइदियो अथवा उसलाई चाहिँ नि धोका दियो होइन, उसले त्यो चिटिङ गर्दैछ भने उसले त्यो छ भने चाहिँ उसलाई मनी लगाउँदा त्यो बान भएन, त्यो मनी नै भयो, उसको सम्बन्ध राम्रो भयो, फर्काइयो र भयो।
ए बाण भनेकै मोहनी हो। हजुर। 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 स्क्याम गर्यो। हजुर। उसको मन फर्काएर फेरि सम्बन्ध प्रकट बनाउने काम भयो।
र श्रीमान अथवा श्रीमती एकअर्कामा हुँदा हुँदै अरूसँग लाग्यो, उसलाई पनि छुटाएर त्यसलाई सम्बन्ध मिलाउँदा त्यो पनि मनी भयो, त्यो बान भएन।
हजुर। हजुर। हजुर।
जब त्यसलाई मैले बान भन्नु बुझाउँदाखेरि चाहिँ जस्तै बाटामा हिँडेको कुनै केटीलाई मनी लगाउँदाखेरि चाहिँ नि त्यो यदि लागेर त्यसको मन अन्त थियो भने हामीले मन घुमाउँदाखेरि चाहिँ नि त्यो चाहिँ बान भयो, किनभने त्यो ठुलो अपराध भयो होइन।
हजुर। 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 हजुर।
र भनेको जस्तै मनी भने चाहिँ यो हो। र 52 वीर 64 मसानबाट पनि हुन्छन् भने 52 वीर 12 मसानबाट नि हुन्छ, 1600 गोपिनीको मन्त्रबाट पनि हुन्छ भने देवीबाट नि हुन्छ, देवताबाट नि हुन्छ।
हजुर। हजुर।
शिव शङ्कर भगवान् त अब साँची नराखी कुनै काम पनि हुँदैन होइन।
हजुर।
हो, 1600 विष्णुको पैताला छलेर शिवजीको दायाँ बायाँ छायामा खेलेर चाहिँ नि मनी भने चाहिँ त्यो तरिकाले चल्ने हो, त्यसरी चाहिँ नि काम हुन्छ।
त्यो भने जस्तो सजिलो छैन,
मनी छैन, मनी र भने जस्तरी सजिलो लाग्दा पनि लाग्दैन।
लाग्दैन, विधि विधान त छ।
त्यसको पनि अब कति प्रायले के भन्नुहुन्छ भने लौ न गुरु 24 घन्टामा गरिदिनु, 24 घन्टा मनी लाग्दैन, जुन चाहिँ माइकालाले पनि गर्न सक्दैनन्।
हजुर। कति समय लाग्छ त गुरु जस्तो कि मोहनीको लागि?
र समय भनेको 3 दिनदेखि 35 दिनको समय हुन्छ।
हजुर।
र 3 दिनदेखि 35 दिनको समयमा चाहिँ कोहीलाई 3 दिनमा छुन्छन्, 3 दिनदेखि सुरु हुन्छ, हल्का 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 मन घुम्दै घुम्दै जाने हुन्छ, पुरै पागल बनाउने भन्ने होइन।
हजुर। हजुर। हजुर।
जब मैले फलानुलाई यसरी धोका दिनु हुँदैन है, फलानु म यसरी बाटो नराम्रो बाटोमा हिँड्नु हुँदैन भन्ने खालको चाहिँ एउटा मनमा सानो बुद्धि बिगारेर जस सानो कुराले चाहिँ नि उसको घर परिवार मिलाइदिने हो।
भन्ने बनाएपछि
मनी भनेको त्यो मनी भन्न साथै जोडाइदिने हो, मनी भनिन्छ।
टुटेको मन जोडाइदिने काम गर्नेलाई मोहनी भनिन्छ, होइन?
बस हजुर एकदम
र कोही मान्छेलाई चाहिँ बौलोनी पागल बनाउने बनाउनलाई चाहिँ त्यसलाई चाहिँ बाण भनिन्छ, होइन?
हजुर बान भनिन्छ र त्यो उचित राम्रो होइन।
अनि जस्तो कि यो मोहनी बिग्रेपछि मान्छे बौलोनी पागल हुने भन्ने कुरा पनि छ, होइन?
हजुर एकदम
कति मान्छेले त मोहनी लाउन जान्छन्, होइन? कति झाँक्रीहरूले फुकुन जान्दैनन् भन्ने कुरा पनि आउँछ, होइन?
हजुर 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 हजुर
के छ गुरु यो चाहिँ अब लाउन जानेले सबैले फुकुन जाने पनि हुन्छ कि?
नै यो यस्तो हुन्छ। अब म सबै गुरुहरूलाई एउटा जुन सबैजनालाई मान्छु पनि, चाहे मन्त्र होस् चाहे नहोस् होइन, चाहे चाहिँ नि जान्ने होस् चाहे नजान्ने होस्।
हजुर।
अब जस्तै मनी भन्दाखेरि पनि अब हामी भनौँ न, हामी अब यहाँबाट त गयौँ एक कुरो, त्यहाँ फर्केर आउनुपर्छ भने जस्तै यो माला गर्नेको पनि एउटा मन्त्र हुन्छ होइन।
हजुर।
अब गर्न त हामी यहाँबाट गयौँ, अब के गर्ने त यो मालालाई फेरि यहाँबाट गएपछि यहाँ आइपुग्छ, यो गुरु भाटोमा आइपुगिसके पछाडि यो मालालाई के गर्ने त, यतैबाट गर्ने हो कि घुमाएर गर्ने हो कि भने जस्तो।
हजुर। हजुर।
जस्तै मनी पनि के हुन्छ भने फुकाउन जाने भने पागल हुन्छ भनेको चाहिँ त्यो सही हो।
हजुर। हजुर।
किन सही हो भने फुकाउँदा त जस्ता तस्तै भइहाल्यो, त्यसलाई फुकाउने होइन।
हजुर।
अब तपाईँले यो काम गरिदिनु, तपाईँलाई म यो दिन्छु भनेर गुरुलाई चाहिँ नि त्यहाँ न रेखिदिन्छु भनेको छ कि न भेटिदिन्छु भनेको छ कि।
हजुर। हजुर।
अनि मनीको चाहिँ काम भइसकेपछि चाहिँ बलि पूजा चढाउनु पर्ने हुन्छ। बलि पूजा भने ठुलो पूजा केही होइन, कुखुरा अथवा केही त्यहाँनिर चढाउनु पर्ने हुन्छ।
हजुर। पहिला के पुकारेको छ, के दिन्छु भनेर कबुल गरेको छ, त्यही दिनु पर्यो, होइन?
हजुर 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 त्यो यदि दिएन भने यो चाहिँ फेरि वास्तविक त धामीहरूलाई मात्रै थाहा हुन्छ।
हजुर।
यदि दिएन भने त्यो चिज है, त्यो धामीले मासु खानलाई पनि होइन, यदि त्यो समयमा त्यो दिएन र वीर मसान जग्गाको छ भने चाहिँ हामीले औँला काटेर भोगसम्म पनि दिनपर्ने हुन्छ त्यो वीर मसानबाट चाहिँ।
हजुर। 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 हजुर।
अनि त्यो भएपछि चाहिँ फलानुको राम्रो गरिदिनु भयो भगवान् भनेर सदाको लागि राम्रो होस् भनेर चाहिँ त्यो चढाउने हो।
हजुर।
र फुकाउन पर्ने मन्त्र चाहिँ कस्तो हुन्छ भन्नु होला भने त्यो चाहिँ केही समय पछि चाहिँ 9 महिना पछाडि चाहिँ नि त्यो फुकाउन यदि फुकाएन भने चाहिँ नि अलिकति माइन्डमा क्र्याकहरू आउने अनि टोलाउने लोलाउने र एक एक्लै बस्न मन लाग्ने हैन, परिवारको कुराहरू सुन्न मन नलाग्ने हैन, हो यस्तो यस्तो चाहिँ हुन्छ।
हजुर। हजुर। हजुर।
मनीले डिप्रेसन जस्तो एकदम त्यही पुर्याउँछ।
डिप्रेसन जस्तो, एकोहोरो।
र अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि अब त्यो मनी फुकाउँदा चाहिँ के हुन्छ भने जुन मन्त्र हामीले माथिबाट पढ्यौँ त्यही मन्त्र चाहिँ मुनिबाट पढिसकेपछि त्यो मन्त्र खुल्छ। अब जस्तै
जस्तो कि तपाईहरुले लाउँदाखेरि सुल्टोबाट मन्त्र गुनगुनाउनुहुन्छ, मतलब मन्त्र गर्नुहुन्छ, पढ्नुहुन्छ, भनेपछि उल्ट्याउने बेलामा उल्टैबाट पढ्नु पर्यो, उल्ट्याउँदै आउनु पर्यो,
पढिन्छ हजुर। पढ्दै आइसी त्यो मन्त्र खुल्छ
यो चाहिँ भनेपछि यो ट्रिक चाहिँ धेरै धामी झाँक्रीहरूलाई थाहा नहोला सायद, हैन?
थाहा छैन र मैले त्यो भनेको र यो मालाको र अहिले माथिबाट पढेर तलबाट खोल्नुपर्छ भनेको चाहिँ उस्तै हो।
उस्तै हो,
किनभने अब जस्तै यो माला पनि कति प्रायलाई थाहा छैन, जस्तै यहाँबाट गन्दै गएपछि यहाँ गुरु भाटोमा पुगेपछि फेरि यो माला फर्काउनु पर्छ, किनभने हामी त एकहोरो गएपछि त कहाँ पो पुगिन्छ, फर्केर त आउनु पर्यो भनेको जस्तै त्यो पनि मन्त्र पनि हामीले फुकाउने बेलामा चाहिँ नि गाँठो बान्यौँ, फुकाउने बेलामा फेरि त्यही तरिकाले चाहिँ नि खोल्न पर्ने हुन्छ, मन्त्र अरू लगाएर हुँदैन हैन। भनेपछि कुन चाहिँ देउतालाई अब जस्तै वीर मसानले बौलाएको छ भने, कामनी छोप्ने भएको छ भने म चाहिँ नि म अर्कै देउता हालेर यसलाई खेदाउँछु भनेर ऊ जाँदैनन्। वीर मसानले के खान्छन् उसलाई फकाएर त्यही दिँदाखेरि चाहिँ नि ऊ खुसी भएर जान्छन् भनेको जस्तै हो हैन। अब विधि मन्त्र भने चाहिँ यस्तै यस्तै छ। अब जस भगवानले अहिलेसम्म साथ दिनुभएको छ, एकदम राम्रो छ।
जस्तो अब यो हुन त तपाईँलाई धेरैले चिन्नुहुन्छ, धेरैले हेर्नु पनि भएको छ हैन, जसले तपाईँलाई नजिकबाट चिन्नु भएको छैन, जसले तपाईँको बारेमा थाहा छैन हैन, उहाँहरूले हैन जस्तो कि ठ्याक्कै कालीराज झाँक्री कहाँ गयो भने चाहिँ कुन कुन रोग चाहिँ चट्टै निको पार्छ भन्ने छ, त्यो भनिदिनुहोस् न एकचोटि।
मेरोमा चाहिँ एकदम विश्वास गरेर आउन सक्नुहुनेछ। मेन कामनी कति प्रायलाई म फलानो म ढिस्कानो भनेर चाहिँ नि कामनी छोप्नी कति प्राय धेरै धामी झाँक्री लगाएर पनि निको हुनु भएको छैन भने चाहिँ मेरोमा आउँदा 2-3 दिन जति चाहिँ लाग्न सक्छन्, हामीले चेक गर्नुपर्ने हुन्छ। त्यस्तो बिरामी चाहिँ 100% निको हुन्छ,
100% ग्यारेन्टी दिनुहुन्छ त्यस्तो बिरामीलाई हजुर।
निको हुन्छ हैन। अब हस्पिटल जस्ता रोगहरू त हस्पिटल जानु होला, किनभने दुःख पाएर नआउनु होला भन्न चाहन्छु म हैन।
हस्पिटलले गर्ने रोग हस्पिटलले गर्छ।
अनि कति प्राय काम रोकेका छेकेका बाधा अडचनहरू छ भने त्यो काम दिन दशा ग्रहहरू कटाएर खुलाउन सकिन्छ हैन। र भने कति प्राय चाहिँ नि घर परिवार फ्यामिली छुटेको छ भने चाहिँ तपाईहरुले
मोहनी मन्त्र मार्फत जोडाइदिनुहुन्छ
र कोही लुगाबाट पनि हुन्छ हैन। र कति प्रायले मेरो टिकटकमा, फेसबुक पेज, युट्युबतिर चाहिँ यो पाप लाग्छ, मरे स्वर्ग पुग्दैन भन्नुहुन्छ हैन। त्यो चाहिँ के छ भने मलाई कति प्राय कमेन्टहरू त्यस्तो पनि आइरहेको छ। त्यो चाहिँ मैले भने नि बाटामा हिँड्नेलाई लगाउने होइन कि बिग्रेको घरलाई चाहिँ बनाउने हो मेरो काम चाहिँ है। नराम्रो काम मबाट हुँदैन, किनभने मलाई हात खुट्टा, मलाई सिप कला बुद्धि विवेक मलाई भगवानले सबै दिनुभएको छ, मलाई बसेर खाने हैन, बसेर
कर्म गर्नु छैन अब तपाईँले यसो भन्दै गर्दाखेरि छ नि हैन, अहिले पछिल्लो समयमा धेरै धामी झाँक्रीहरूले के पनि भन्नुहुन्छ भने बच्चा बच्ची नहुने, जसको चाहिँ के अरे बिहे भएर पनि लामो समयसम्म बच्चा बच्ची भएन भने त्यसको पनि हामी आङ खोलिदिने काम गर्छौँ भन्नुहुन्छ के? तपाईँबाट यो हुन्छ कि हुँदैन?
यो यस्तो छ, यो विषयमा के छ भन्दाखेरि देवी देउराली भगवान भन्दा ठुलो माथि कोही पनि छैनन्, हामीले पुकार गरिदिने हो भनेको जस्तै यदि हस्पिटलको रिपोर्ट दुईजनाको सही छ र यदि सन्तान भएन त्यसको चाहिँ के उपाय हुन्छ भन्दाखेरि कति प्रायको चाहिँ अब यो जस कति प्राय महिला दिदीबहिनीहरूले चाहिँ कति प्राय चाहिँ अब मिन्सहरू हुँदाखेरि अब जस्तै मिन्सहरू हुँदाखेरि कति प्राय भनौँ न त्यो मन्दिरतिर पनि गइदिया हुन्छन्, कति सिम गौडा भने चाहिँ नाकको थानतिर पनि गइदिया हुन्छन्, अब मिन्स भइसकेपछि त्यो अब चाहिने नचाहिने चिजहरू फ्याल्दिया हुन्छन्, त्यो भइसकेपछि चाहिँ गर्भ मर्ने हुन्छन् है मेन चाहिँ। र त्यसमा घरका कुलकुलेनी सानो भए नि ठुला भए पनि मन्दिर हो, भगवानले बास गरेको हुन्छ, बगरबाट एउटा ढुङ्गा टिपेर ल्याएर मान्दा पनि उहाँ भगवानको बास हुन्छ भनेको जस्तै त्यो कुराहरूमा अलिकति जोगिन पर्ने हुन्छ। र यदि अर्काले बिगारेर यदि भनौँ न त्यो ऊ भएको छ भने, जुन बिगारेको छ भने चाहिँ त्यो बिगारेको छ भने चाहिँ त्यो खुलाएर आङहरू खुलाएर चाहिँ नि त्यो पनि हुन्छ, नहुने होइन।
महिनाभरि बिगारिदिएको छ भनौँ न होइन, स्पष्ट रूपमा। हजुर
त्यसलाई चाहिँ जगाउन पर्ने हुन्छ 2-3 चोटि जगाइसके पछाडि।
हजुर हजुर।
र मन्त्राले मात्र होइन, त्यसलाई चाहिँ नि हिमालको औषधिबाट पनि त्यसलाई जगाउन सकिन्छ।
ए भनेपछि तपाईँ कहाँ जडीबुटी पनि उपलब्ध छ?
हजुर हजुर। म फेरि
जडीबुटी चाहिँ के के को कस्तो, जस्तो कि कुन कुन रोगको छ गुरु?
नै म किनभने मलाई थाहा भए तापनि मैले जस्तै अब अहिलेको अवस्थामा कति प्रायले भनौँ न, कति प्राय मान्छेले खुट्टा तान्ने हुन्छन्।
हजुर
अब जस्तै बिगार परेकोहरू पनि हामीले गर्न सकिन्छ, छारे बेथाहरूको पनि हुन्छ, तैपनि म गर्दिनँ।
हजुर
किन गर्दिनँ भने मैले हुन्छ भने देवी देवता पुकारेर गरिदिने हो होइन।
हजुर हजुर हजुर
किनभने म औषधिहरू चाहिँ मेरो हातबाट मैले खान्दिनँ, विश्वास गरेर आउनेलाई र मेरो आफन्त नजिकको मान्छेलाई मात्रै खानिदिएर उ गर्ने हो होइन।
हजुर हजुर हजुर
अनि भनेको जस्तै अब जस्तै त्यो भनौँ न अब आङहरू खुलाउनेमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो हिमालको औषधि हुन्छ, त्यो पनि ग्यारेन्टीको साथै अहिलेसम्म गरेको बिरामीहरूको चाहिँ भइरहेको छ।
हजुर हजुर।
त्यो हामीले नै अब बाउबाजेले चलाउने औषधि हो, त्यो चाहिँ हामीले फलानु हिमालतिर गएर चाहिँ नि चिनेर त्यो औषधि चाहिँ नि ल्याउने हो खासमा, त्यो हो त्यसमा चाहिँ।
बाबुबाजेले सिकाएको। ए अनि त्यो बाहेक अरू के छ गुरु? अब हामी कार्यक्रमको लगभग अन्तिममै छौँ होइन।
अब यस्तै
मैले उहाँले यो सोध्दै हुन्थ्यो होइन, मैले चाहिँ यो जवाफ दिन पाएँ अथवा मेरो भक्तजनहरूलाई चाहिँ यो कुरामा प्रश्न पार्नु पाए हुन्थ्यो भन्ने खालको केही छ गुरु अन्तिममा?
हजुर हजुर हजुर। अब अरू खासै त्यस्तो केही छैन होइन।
हजुर
र कति प्राय चाहिँ लास्टमा भन्न पर्दाखेरि कति प्राय चाहिँ नि गुरुहरूले चेला चेलीहरू उद्धार गर्नुहुन्छ होइन।
हजुर
यदि कोही कति प्राय देवी देवता मात्रै चढेर पनि हुँदैन, कति प्राय चाहिँ मन्त्र पनि चाहिन्छ।
हजुर
यदि कोही मन्त्र सिक्न चाहनुहुन्छ, यदि कोही मेरा चेला चेली बन्न चाहनुहुन्छ भने पनि आउन सक्नुहुनेछ। र मेरो लोकेसन चाहिँ काठमाडौँ गोकर्णेश्वर नयाँपाटी हैन, मेरो लोकेसन यहाँनिर छ।
हजुर।
अनि मेरो लोकेसन चाहिँ यता छ र आउन सक्नुहुन्छ भने पूर्व पश्चिम उत्तर दक्षिण देश विदेश जहाँ जहाँ छरेर बस्नु भएको छ सबैजनालाई नमस्कार मेरो तर्फबाट। र यदि केही जानकारी लिन पर्यो भने पनि फोन गरेर सोध्न सक्नुहुनेछ। सबैजनालाई नमस्कार।
24 घन्टा फोन खुल्लै हुनेछ होइन गुरु?
एकदम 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 एकदम।
हस् गुरु, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् हस्।